बुद्ध जन्मस्थल लुम्बिनी, बुद्धको गृहनगर कपिलवस्तु, अस्थि धातु रहेको रामग्राम र मावली देवदह सहित आसपासका बुद्धस्थल र अन्य पर्यटकीय क्षेत्रहरूको समेत जानकारी समेटेर पर्यटक गाइड बुक प्रकाशन गर्न लागि छ। लुम्बिनी आउने स्वदेशी तथा विदेशी पर्यटक र गाइडहरूलाई लुम्बिनी क्षेत्र र आसपासका पर्यटकीय गन्तव्यबारे पूर्ण रूपमा जानकारी नहुँदा सबै ठाउँमा पुग्न सकेका छैनन्। यसैले नेपाल पर्यटन बोर्ड अन्तर्गत युएनडीपीसँगको सहकार्यमा सञ्चालित दिगो पर्यटन पुनरुत्थान परियोजना, लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिकाको सहकार्यमा पर्यटक बुक लुम्बिनी प्रकाशनको अन्तिम तयारी गरिएको हो। बुक प्रकाशनका लागि अहिले बृहत्तर लुम्बिनी क्षेत्रबारे जानकार, विज्ञ, जनप्रतिनिधि लगायत सरकारवालासँग छलफल गरी अन्तिम रूप दिने तयारी गरिएको छ। पर्यटक गाइड बुक प्रकाशनपछि बृहत्तर लुम्बिनीको बारेमा एकै खालको सन्देश आन्तरिक र बाहिर पर्यटकहरू माझ पुग्ने विश्वास गरिएको छ।
यो गाइडबुक बनाउनुको मुख्य उद्देश्य चाहिँ कस्तो भने यो चाहिँ हामीले चाहिँ विदेशीलाई भन्दा पनि स्वदेशी गाइडहरूको लागि चाहिँ हामीले बनाएको हो, होइन। हामीले धेरै ठाउँमा जाँदाखेरि चाहिँ कस्तो देख्यौँ भने धेरै गाइडको धेरै डिफ्रेन्ट भर्सनहरू पायौँ, स्टोरीहरू भन्ने पनि एकजनाले एउटा भन्दै हुनुहुन्छ, अर्कोले अर्कै भन्दै हुनुहुन्छ, त्यो नमेटेर त्यो नमिलेर चाहिँ डिफ्रेन्ट मेसेजेसहरू गएको हामीले भेटाएपछि चाहिँ गाइडिङ गर्दा सबैजनाले चाहिँ एउटै मेसेज आओस्, सबैले एउटै स्टोरी बुझोस्, लुम्बिनीकोबाट एउटै खालके न्यारेटिभहरू चाहिँ विदेशमा जाओस् भन्ने त्यो हेतुले चाहिँ हामीले यो गाइडबुकको यो।
लुम्बिनीको बारेमा धेरै साना मसिना कुराहरूलाई पनि यो म्यानुअलमा समावेश गरिएको छ। त्यसले गर्दाखेरि पर्यटकले धेरैभन्दा धेरै ज्ञान लुम्बिनी आएपछि उहाँहरूले पाउन सक्नुहुन्छ र यसले समग्र रूपमा लुम्बिनी लगायत सम्पूर्ण बृहत्तर लुम्बिनी क्षेत्रको पर्यटन सम्वर्धनमा प्रवर्धनमा यसले चाहिँ कोसे ढुङ्गा साबित हुन्छ जस्तो मलाई लाग्छ।
लुम्बिनी आउने पर्यटकहरूको बसाई अवधि छोटो भएको विषयमा सर्वत्र चिन्ता र चासो छ। पर्यटक गाइडबुकले लुम्बिनी आउने पर्यटकहरूले लुम्बिनीको पुरातात्विकसँगै धार्मिक महत्त्वको बारेमा पनि जानकारी लिँदा त्यसले लुम्बिनीको प्रवर्धनमा ठूलो योगदान गर्ने विश्वास गरिएको छ। लुम्बिनी र बुद्धस्थलसँगै अरू प्राकृतिक र सांस्कृतिक पक्षलाई समेट्दा पर्यटकको बसाई अवधि लम्ब्याउन सकिने सरोकारवालाको बुझाइ छ। पर्यटकहरू सूचनाको अभावका कारण धेरै भ्रमण नगर्ने परिपाटी रहेकोमा पर्यटक गाइडबुकले त्यसलाई चिर्ने विश्वास गरिएको छ। गुणस्तरीय पर्यटक भित्र्याउनका लागि पर्यटन टुर गाइडबुकले सहयोग गर्ने र अब होटल व्यवसायदेखि सबै पक्षले गुणस्तर कायम राख्नुपर्नेमा पनि धेरैको मत छ।
विशेष गरेर हाम्रो लुम्बिनी क्षेत्रमा र लुम्बिनीका नजिकका पालिकाहरूमा रहेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू कहाँ कुन अवस्थामा छन् र त्यहाँ पर्यटकहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ त्यो म्यानुअलले चाहिँ सहजता पुर्याउनेछ।
लुम्बिनीमा आउने पर्यटकहरूलाई एउटा सही इन्फर्मेसन प्राप्त हुन्छ कि लुम्बिनीभित्र या लुम्बिनीभन्दा पनि बाहिर या लुम्बिनी परिपथको जुन एउटा कल्पना गरिएको छ त्यसको बारेमा यसमा पुरै डिटेलहरू आउने भएको हुनाले चाहिँ धेरै राम्रो यसलाई चाहिँ टुरिज्म बोर्डले लिएको छ।
यहाँहरूले यो बनाएर त्यहाँ भोलि जाँदाखेरि यही हिसाबको चाहिँ हामीले त्यो खालको उनीहरूलाई सर्भिस दिन सकिन्छ कि सकिँदैन, हामीले त्यसरी नै त्यसलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा भन्ने एङ्गलबाट पनि हजुरहरूले यो छलफललाई चाहिँ अगाडि बढाउँदा प्रभावकारी हुन्छ।
नेपाली र अंग्रेजी भाषामा प्रकाशन गरिने पर्यटक गाइडबुकमा बृहत्तर लुम्बिनी क्षेत्रको परिचय, पुरातात्विक महत्व, ऐतिहासिकता लगायतका विषय समेटिनेछ। त्यस्तै बौद्धकालीन आसपासका क्षेत्रलाई पनि समेटिनेछ। पर्यटन व्यवसायीहरूले समेत सूचनाको अभावमा कैयौं पर्यटकहरू मायादेवी मन्दिर मात्रै भ्रमण गरेर जाने गरेको गुनासो गर्दै आएका छन्। बुक प्रकाशनपछि यसलाई चिर्न मद्दत पुग्नेछ भने गाइड पछि फरक फरक जानकारी पाउँदा पर्यटकहरूमा परिरहेको दुविधा पनि हट्नेछ। अर्कोतर्फ एउटै पुस्तिकाबाट धेरै ठाउँबारे जानकारी पाउँदा बृहत्तर लुम्बिनी क्षेत्रमा रहेर पनि ओझेलमा परेका अन्य गन्तव्यको महत्त्वलाई बाहिर ल्याउन र प्रचार प्रसारमा सहयोग पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।